मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। भनौँ कि फुल भनौँ कि वैशालु आँखाको फुल भनौँ तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो।
नमस्कार, अनलाइन भिडियो म्यागजिन jpthk.com हेरेर बसिरहनुभएका संसारभरका सम्पूर्ण अनलाइन मित्रहरूमा अनलाइन भिडियो म्यागजिन jpthk.com को तर्फबाट र म कार्यक्रम प्रस्तुता रीता गुरुङको तर्फबाट अभिवादन टक्राउँछु। यतिखेर पनि हामीले नेपालको अति नै चर्चित लोकगायकसँगको कुराकानी र भेटघाट यहाँहरू समक्ष लिएर आइसकेका छौँ र यतिखेर हाम्रो सामु हुनुहुन्छ एकजना अति नै चर्चित लोकगायक र उहाँको विषयमा भन्नुपर्दा उहाँ स्याङ्जा जिल्लामा जन्मनु भएको हो, एलादी गाविसको हुनुहुन्छ, तर उहाँ अहिले कर्म क्षेत्र उहाँले काठमाडौँलाई बनाइराख्नु भएको छ र थुप्रै गीतहरूमा उहाँले सालेजु भाकालाई विशेष गरेर उहाँले चाहिँ नेपालभरिमा उहाँ चाहिँ सालेजु भाकाबाट प्रचलित हुनुहुन्छ। त्यसै गरी उहाँले चाहिँ भर्खरै मात्र उहाँ 2067 सालको इमेज एवार्डबाट सम्मानित भइसक्नु भएको छ। त्यसै गरी आँधी खोला समाज काठमाडौँबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ। यस्ता एकदमै लोक गीतको क्षेत्रमा चर्चित गायक आज हाम्रो सामु हुनुहुन्छ। उहाँले साङ्गीतिक यात्रा 2060 सालबाट सुरु गर्नुभएको हो। उहाँले विदेश भ्रमणको सिलसिलामा उहाँले साउदी अरबको भ्रमण गरिसक्नु भएको छ र हङकङ उहाँको दोस्रो विदेश यात्रा रहेको छ। यस पछाडिको यात्रा उहाँले अब कहाँ गर्दै हुनुहुन्छ यी सबै कुराहरूको बारेमा र आज हङकङमा उहाँ एउटा सांस्कृतिक कार्यक्रमको लागि हङकङ आइसक्नु भएको छ। भारतीय गोर्खा भूपू सैनिकले आयोजना गरेको प्रथम भिसी स्मृति साँझ 2011मा आफ्नो प्रस्तुति दिनुहुनको लागि उहाँ हिजो मात्रै हङकङमा आइसक्नु भएको हो। तसर्थ उहाँसँगको यो भेटघाट कुराकानी यहाँहरू समक्ष हामीले लिएर आएका छौँ, स्वीकार्नुहोला। र यतिखेर हाम्रो सामु हुनुहुन्छ अति नै चर्चित लोक गायक श्री राजु गुरुङजी। राजु गुरुङ, यहाँलाई अनलाइन भिडियो म्यागजिन jpthk.com मा हार्दिक स्वागत छ।
हजुरलाई पनि धन्यवाद छ।
हङकङ आउनुभयो हिजो, हङकङ तपाईँलाई कस्तो लागिरहेको छ?
हङकङ अब भन्नै पर्दैन, कति रमाइलो कति रमाइलो होइन। सानोमा सुन्थेँ, अब गाउँघरमा सुन्थेँ, नेपालमा सुन्थेँ। हङकङ भनेपछि अब एकदमै फेमस, विशेष गरी हङकङ आइडी भनेपछि अब एकदमै चलन चल्ती पनि थियो, अब एकदमै फेमस पनि थियो। त्यतिखेर नाम सुन्दैमा कस्तो आनन्द लाग्थ्यो भने आज चाहिँ यही सहरमा एउटा कलाकारको रूपमा म यो ठाउँमा आउने मौका पाएँ। विशेष गरी हङकङमा रहनुहुने जति पनि नेपाली दाजुभाइ बुवा आमा दिदीबहिनी छ, उहाँहरूलाई म यो राजु गुरुङको हार्दिक नमस्कार, न्यानो अभिवादन टक्राउन चाहन्छु। उहाँहरूले आज सम्झेर बोलाउनु भयो, विशेष गरी सम्पूर्ण नेपाली दाजुभाइको तर्फबाट। अनि आज यो जुन हामीलाई बोलाउनु हुने भारतीय गोर्खा भूपू सैनिक सङ्घ हङकङ सम्पूर्ण भूपू दाईहरूलाई मेरो हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु।
हङकङमा रहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो भारतीय गोर्खा भूपू सैनिकले आयोजना गरेको प्रथम भिसी स्मृति साँझ 2011मा तपाईँले आफ्नो पर्सनल तरिकाबाट निमन्त्रणा गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ?
मैले चाहिँ विशेष गरी यो प्रथम भिसी स्मृति साँझमा यही आउने आइतबार सन्डेमा कार्यक्रम हुँदैछ। सम्पूर्ण हङकङवासी, हाम्रो नेपाली दाजुभाइ सम्पूर्ण हङकङवासी सबैले मेरो अनुरोध के छ भने हामी अब आज यो कलाकारको रूपमा फर्स्ट टाइम हङकङमा आउँदैछौँ। फर्स्ट टाइम भारतीय गोर्खा भूपू सैनिक सङ्घको प्रोग्राम पनि हो। त्यसैले म सबैलाई चुलै निम्तो भनौँ न, हाम्रो नेपाली भाषामा चुलै निम्तो गर्न चाहन्छु। सबै मिलेर हामी रमाइलो गरौँ, मेरो अनुरोध चाहिँ त्यही हो।
तपाईँ मान्छे पनि अति नै सुन्दर हुनुहुन्छ, स्वर त अति नै सुन्दर छ भन्ने सुनेको छु। अब हामी हङकङमा भएको सम्पूर्ण साथीहरूले अब तपाईँको स्वरलाई फेरि एकपल्ट स्टेजमा हामीले चाहिँ सुन्न पाउनेछौँ। यतिखेर हङकङको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँले नेपालबाट कस्तो किसिमको कोसेलीहरू लिएर आउनु भएको छ?
मैले चाहिँ सबै यहाँले सुनिसक्नुभएको गीतहरू पनि मैले सुनाउँछु। कुनै कुनै चाहिँ अब एकदमै नयाँ गीत, जस्तै हङकङमा कसैले नसुनेको गीत पनि म यहाँहरूलाई सुनाउँछु। विशेष गरी मेरो सरप्राइज अथवा कोसेली चाहिँ यही गीत हुनसक्छ।
तपाईँलाई राजु गुरुङ भनेर चिनाउने गीत चाहिँ त तिते करेली होइन र?
पछिल्लो समयमा चाहिँ तितेकरेली हो। विशेष गरी हाम्रो पश्चिम भेगतिर चल्ने चाहिँ जुन ngैनासा भन्ने गुरुङ भाषाको फिल्ममा पनि समावेश छ। एउटा सालैजो भाकाबाट म एकदमै मेरो नाम चाहिँ बजारमा आएको हो। कतिले चिन्नुभयो होला, कतिले चिनेको छैन होला होइन। तर विशेष गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मलाई चिनेको चाहिँ तिते करेलीले।
तिते करेली गीत त्यत्तिकै शब्दहरू पनि मिठा छन्, अनि हुन त लोक भाकाको गीत पऱ्यो। अब तपाईँले अब त्यो अन the स्पोटमै भनौँ होइन, तपाईँहरूले चाहिँ गीत रच्नुहुन्छ, त्यसको अतिरिक्त यो भाका चाहिँ विशेष रहेको छ। तपाईँलाई यो गीतमा साथ दिने कलाकारको बारेमा अथवा यो गीतको जुन चर्चा रहेको छ यसमा चाहिँ विशेष तपाईँको कसलाई तपाईँ श्रेयता दिनुहुन्छ?
यसमा वास्तवमा यो गीत चाहिँ मैले मेरो आफ्नो एल्बम हो, मैले आफ्नो स्वर दिएँ होइन। यसको जुन जस्तै लय सङ्कलन गर्नुहुन्छ, यो गीतको चाहिँ लय सङ्कलन चाहिँ पहिला हङकङमा आइसक्नु भएको छ गायक रामजी खाँड, उहाँले लय सङ्कलन गर्नुभएको हो। मैले चाहिँ एल्बम मेरो नाममा एल्बम निकालेर मैले स्वर दिएको। यो गीत विशेष गरी रामजी खाँडलाई सम्झिन्छु मैले चाहिँ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ, अथवा गायिकामा चाहिँ मुना थापा बहिनीले स्वरमा साथ दिनुभएको छ।
गीत पनि सुन्दर छ होइन, तर यही तिते करेलीले नै तपाईँलाई अहिलेको यो वर्षको इमेज एवार्ड दिलाउन सफल रह्यो, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकदमै म आफैले आफैलाई गर्व गर्छु होइन, किनकि यो गीत चाहिँ सोचेको भन्दा पनि अझै बढी सम्पूर्ण श्रोताहरूले नेपाल अधिराज्यभरि देश विदेशमा बस्नुभएको सम्पूर्ण श्रोताहरू दाजुभाइहरूले यो गीतलाई सुनिदिनु भयो, मन पराइदिनु भयो। त्यसमा चाहिँ म एकदमै आभारी छु। मेरो राजु गुरुङको विशेष विशेष धन्यवाद ज्ञापन गर्न छु मेरो चाहिँ वास्तवमा चाहिँ मेरो तर्फबाट।
यहाँले सांस्कृतिक यात्रा त 2060 सालदेखि नै सुरु गर्नुभएको रहेछ, तर विदेश यात्रा भने अहिलेसम्ममा तपाईँको पहिलो यो हङकङ दोस्रो मात्रै रहेको थाहा पायो। यस्तो हुनुको पछाडि तपाईँलाई के लाग्छ?
यसमा चाहिँ हाम्रो गुरुङ कलाकारमा राजु गुरुङ धेरै छ होइन। अब राजु गुरुङ जस्तै अब राजु गुरुङ गुरुङ कलामा तिनवटा छ भनौँ न। एउटा डान्स डाइरेक्टर राजु गुरुङ छ, एउटा चाहिँ हाम्रो गुरुङ फिल्मको हिरो पनि ठाडो भएको गीत पनि गाउँछ दाइले, उहाँ दाइ छ। कति ठाउँमा चाहिँ राजु गुरुङ भनेपछि ठुलो राजु गुरुङले सम्झिन्छ होइन। उहाँले चाहिँ ठाडो भाकाहरू गाएको छ, दरुङ सिरबारीतिरको सालेजो भाकाहरू गाउनु भएको छ। त्यही भएर राजु गुरुङ अलिकति नाम जुधेको हुनाले म अलिकति पछाडि परे जस्तो लाग्यो मलाई। त्यही भएर मैले सालेजो गाएर मात्रै म हुँदैन भनेर मैले चाहिँ दोहोरीतर्फ पनि मैले हात हालेको। त्यही भएर म सायद 8 वर्षको यात्रामा जो 7 वर्ष पुरो भएर 8 वर्षको यात्रामा चाहिँ मैले बल्ल विदेशको प्रोग्राम चाहिँ पाउन थालेँ। त्यही राजु गुरुङ धेरै भएर होला मैले चाहिँ यो अलिकति पछाडि परेको जस्तो लाग्छ मलाई।
तर राजु गुरुङहरू जुन अहिले तपाईँले भन्नुभयो 3जना राजु गुरुङ होइन, तपाईँ आफू समेत गरेर, यसमा त छुट्टै छुट्टै सबैजनाको छुट्टै छुट्टै आफ्नो आफ्नो किसिमको परिचय पहिचान छ नि होइन, तपाईँ आफ्नो आफ्नै एक प्रकारको पृष्ठभूमि रहेको छ, त्यसमा त त्यस्तो नहुन पर्ने हो। यसमा तपाईँलाई मिडियाहरूले पनि तपाईँलाई अलिकति पछि पारेकै हो जस्तो लाग्छ कि कसो?
मिडियामा चाहिँ त्यति म पछाडि छैन होइन। जस्तै अब हाम्रै नेपालकै मिडियाको कुरा गर्ने हो भने मिडियामा चाहिँ राजु गुरुङ भनेपछि अब मेरै नाम आउँछ। तर यो विदेशको कार्यक्रममा चाहिँ अलिकति लिङ्क पनि रहेछ जस्तो लाग्छ मलाई। लिङ्कमा भर पर्दो रहेछ। अब कति गुरुङ कलाकार चाहिँ अब गीतै नगाए पनि विदेश घुमेको छ होइन। म चाहिँ एउटा लिङ्क नभएर होला अहिलेसम्म चाहिँ विदेशमा यसो सुन्दाखेरि गुरुङ जति समाज धेरै अथवा गुरुङ जुन जुन देशमा गुरुङ छ त्यति गुरुङ चाहिँ अब हाम्रो गुरुङ जति चाहिँ अरू मान्छेहरू चाहिँ छैन जस्तो लाग्छ मलाई। सबैले सुनेअनुसार गुरुङ पनि एकदमै धेरै छ क्या। त्यो गुरुङको नाताले तपाईँले धेरै ठाउँ जानुपर्ने भन्छ मलाई अरू अरू कलाकारले, तर एउटा लिङ्क पनि अनि आफन्त पनि चाहिँदो रहेछ जस्तो लाग्यो मलाई अहिले चाहिँ। किनकि म अलिकति धेरै चर्चामा आउँदा पनि अझै कति ठाउँमा त मलाई खोज्न नि खोज्दैन होइन, नाम पनि नसुन्न सक्छ। त्यही भएर यो गुरुङमा अलिकति लिङ्क नभएर होला म अलिकति सबै कुरामा चाहिँ पछाडि परेको जस्तो लाग्छ।
हुन त गायकहरूको पछाडि त्यत्तिकै यो श्रोताहरू भनौँ अथवा फ्यानहरू भनौँ न यो रहन्छ, तपाईँको पनि थुप्रै फ्यानहरू होला, किनभने यस्तो राम्रो तिते करेली भन्ने गीत जो पूर्व मेचीदेखि पश्चिम महाकाली मात्रै नभएर अहिले देश विदेशमा जहाँ नेपालीहरू छन् उहाँहरूको बिचमा पनि यो गीत त्यतिकै चर्चाको विषय अथवा एकदम मन पराउँछन् श्रोताहरूले होइन। त्यसो हुँदाखेरि त यो श्रोताहरू सबैले विदेशमा सबै ठाउँमा राजु गुरुङलाई चाहन पर्ने हो, उहाँहरूलाई सम्झन पर्ने, निमन्त्रणा गर्नुपर्ने होइन र?
त्यो त अवश्य पनि हो होइन। मेरो फ्यानहरू त अब छन त अब सबैको आफ्नो आफ्नो फ्यान हुन्छ, मेरो पनि छ। तर त्यो फ्यानहरूले अब मलाई चाहेर पनि पाउन सक्दैन, किनकि अब कति फ्यानहरू चाहिँ अब आफ्नै ध्यानमा हुन्छ, कति फ्यानहरू चाहिँ अब आफ्नै धुनमा अब काम गरेको हुन्छ होइन। अब जुन बाहिर कार्यक्रम गर्ने अर्गनाइजरहरू हुनुहुन्छ उहाँहरूको नजरमा चाहिँ अब जो पर्छ त्यही अगाडि आउने हो। त्यो फ्यान धेरै फ्यान भएर अगाडि आउने कुरो त हुँदैन होइन। अर्गनाइजरको जति पनि नेपाली कार्यक्रमहरू गर्नुहुन्छ देश विदेशमा उहाँहरूको नजरमा चाहिँ पर्न पर्दो रहेछ जस्तो पक्कै पनि मलाई लाग्छ।
पक्कै पनि लाग्छ भनेर भनिरहँदा अहिलेको यो भिसी प्रथम भिसी स्मृति साँझ 2011 कार्यक्रम हुने क्रममा रहँदाखेरि तपाईँलाई अहिलेको यस कार्यक्रममा निम्त्याउने तपाईँका शुभचिन्तकहरू भनौँ अथवा लिङ्क नै हो त यसमा पनि?
यसमा एउटा चर्चाको पनि हो अनि लिङ्क पनि हो, किनकि यहाँ चाहिँ म एकदमै स्वीकार्छु, किनकि यहाँ चाहिँ अब आज जति पनि मैले यहाँ आफन्तहरू भेटेँ अनि जुन हामीलाई फोन गर्ने दाइ पनि अब हाम्रै गाउँले दाइ पनि भयो होइन, मुकाजी गुरुङ। अनि जस्तै अब सबैदेखि लिएर प्रायः हाम्रो आफ्नैतिरको रहेछ। त्यही भएर म एउटा चर्चाको हिसाबले पनि अनि आफन्तको हिसाबले पनि म आज यो चाहिँ हङकङमा आइपुगेँ भनौँ न।
तपाईँ अहिले लिङ्क मार्फत भनौँ अथवा साथी मार्फत अथवा आफ्नो नाता मार्फत हङकङमा हुनुहुन्छ र यसो भइरहेको अवस्थामा तपाईँ नयाँ साथीहरू जुन अब यो क्षेत्रमा अगाडि बढिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ आफ्नै ठाउँमा रहँदा र उहाँहरू अगाडि बढ्ने क्रम जुन रहेको छ त्यसमा त्यो स्थितिमा दाँजेर हेर्दाखेरि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त? अब जस्तो लिङ्क हुनुपर्छ अथवा यस्तो केही गरिदियोस् भनेर कुनै किसिमको तपाईँको इच्छा?
अब नयाँ प्रतिभाहरू नयाँ भाइ बहिनीहरूलाई मेरो चाहिँ अब मैले खास भन्नु त केही आवश्यकता छैन होइन। तैपनि अब पहिला त अब एकदमै आफ्नै मेहनत गर्ने हो, आफ्नो कोसिस गर्ने हो। त्यसपछि अब उहाँहरूले अब कति ठाउँमा त अब एउटा नामले नै बोलाउँछ, कति ठाउँमा चाहिँ अब लिङ्क पनि चाहिन्छ। त्यही भएर उहाँहरूले चाहिँ अब सकेसम्म चाहिँ लिङ्क भन्दा नि सकेसम्म आफैले मेहनत गर्ने। जस्तै मलाई साउदी अरबमा नेपाली आदिवासी जनजाति महासङ्घले बोलाएको हो, त्यसमा मेरो लिङ्क कुनै पनि थिएन। मेरो त्यहाँ अब नाम पुगेर होला होइन, उहाँहरूको नजरमा म परेर होला मलाई उहाँले मेरो विदेशको पहिलो यात्रा साउदी अरब जनजाति महासङ्घले बोलायो। कति ठाउँमा चाहिँ लिङ्क नै चाहिन्छ जस्तो मैले देखेँ।
भन्नाले नयाँहरूमा पनि नयाँ जुन न्यू कमरहरू आउँदै हुनुहुन्छ भने तपाईँ पछाडि अब सङ्घर्षमा हुनुहुन्छ, उहाँहरूलाई पनि अब त्यस्तो नहोस्, यो लिङ्कहरू नहोस् अथवा उहाँहरू आफै मेहनत गरून् र त्यो मेहनतको कदर होस् भन्ने तपाईँ चाहनुहुन्छ नि?
एकदमै एकदम मैले भनिसकेँ, अब सकेसम्म आफ्नो मेहनत हुनु पऱ्यो होइन। आफूले जुन गीत गाए पनि जुन गीत बनाए पनि सकेसम्म चाहिँ एकदमै मेहनत, सबैको मन छुने, मलाई मात्र राम्रो लागेर भएन, सबैको मन जित्न पऱ्यो त्यो गीतले होइन। त्यो त्यस्तो टाइपको अब सकेसम्म चाहिँ आफूले एकदमै बल गरेर मेहनत गरेर अगाडि बढौँ, त्यसपछि अब बिस्तारै त्यो आफ्नो नाम अगाडि आउने हो। त्यो अब ठाउँ ठाउँमा प्रोग्राममा बोलाउने र नबोलाउने त्यो त आफ्नो ठाउँमा छँदैछ।
तपाईँको यसपछिको यात्रा अहिले हङकङमा अब तपाईँ छिट्टै नै अब कार्यक्रममा जुट्नुहुँदैछ, अब आउने आइतबार होइन। यस पछाडि भावी योजना तपाईँको के रहेको छ भन्नाले अब यसपछि तुरुन्तै अर्को कुनै विदेश यात्रा रहेको छ कि?
मेरो यो सेप्टेम्बर 11 मा चाहिँ कोरियामा छ। यो हङकङबाट जस फर्केपछि मेरो तुरुन्तै पासपोर्ट चाहिँ एम्बेसीमा दिनुपर्छ। मेरो यो हङकङ आउँदा पनि एम्बेसीमा बुझाइसकेको पासपोर्ट मैले चाहिँ इमर्जेन्सी एप्लिकेसन लेखेर अनि टिकट, हङकङको टिकट, भिसा फोटोकपी दिएर मैले पासपोर्ट निकालेको। अब यहाँबाट फर्केपछि पेस गरेर अब सेप्टेम्बर 11 भनेपछि सेप्टेम्बर 9 मा म चाहिँ कोरिया जान्छ होला। त्यसपछि चाहिँ अब मेरो विदेशको यात्रा चाहिँ आएको छैन, बिस्तारै सायद आउला। कति ठाउँमा अब भर्खर भर्खर नाम पनि पुग्दैछ होइन। त्यही भएर जे होस् यसपछि कोरिया गएपछि त्यसपछि चाहिँ अब होला केही न केही। अब
राजुजी, यो लोक दोहोरी, यो लोकगीतको सांस्कृतिक फाँटमा तपाईँ 2060बाट लाग्नुभयो र यसमा तपाईँले सबैभन्दा पहिला चाहिँ कस्तो प्रकारको गीत गाउनुभयो? लोकदोहोरी नै गाउनुभयो?
मैले चाहिँ अब सुरुमा चाहिँ सालैजो भएको गाएँ होइन, किनकि अब म सानैदेखि अब गाउँघरमा गीत गाउने बानी थियो मेरो। हामीभन्दा अब जस्तै हाम्रो बाबुबाजेहरूले ठाडो भाकाहरू, यानीमाया भाकाहरू होइन, सुनीमाया भाकाहरू गीत गाउँथ्यो, सालैजो भाकाहरू। त्यसको प्रभावले होला मैले चाहिँ सुरुमा दोहोरी एल्बम निकाल्छु भनेर आउँदाखेरि मैले यसो सोच बनाएँ कि दोहोरीको धेरै कम्पिटिसन थियो त्यो बेलामा, म नयाँ होइन, त्यसमा मैले चाहिँ सालैजो भाकाहरू निकालेँ। जस्तै गैना आशा फिल्ममा पनि समावेश छ मेरो गाउँ। त्यो साल चाहिँ मैले 60 सालमा म यो ठाउँमा प्रवेश गरेपछि 61 सालमा चाहिँ मैले सालैजो भाका निकालेँ, जता हेरे पनि गाउँ र घर। त्यसपछि बिस्तारै फेरि अर्को एल्बम पनि अब सालैजो गर्दै गएँ। गर्दा गर्दा अब बिस्तारै अब यही ठाउँमा पुगेँ भनौँ। सुरुमा चाहिँ मैले सालैजो भाका नै गाएको।
सुरुमा तपाईँले गाउनुभएको सालेजुको छोटो टुक्रा हाम्रो दर्शकहरूलाई यसो सुनाइदिनुहुन्छ?
अवश्य पनि म त्यो सुनाउँछु, सुनाइहालेँ।
एकदमै
जता हेरे पनि गाउँ र घर सालैजो यो डाँडाको पाखैमा, आहा यो डाँडाको पाखैमा, झलेसी सुन पुर्नेको जुन सालैजो बस्यो तिमी आँखैमा। यही हो।
धेरै मिठो, एकदमै सुन्दर छ तपाईँको स्वर है, सुन्दर सुमधुर भनौँ। र तपाईँको यो जुन अहिले तपाईँको उमेर हो, यो उमेरमा यस्तो सांस्कृतिक यो सालेजु अथवा ठाडो भाकाको गीतहरू यो चाहिँ अलिकति पौड उमेरमा गएपछि गाउँछन् प्रायः जसो होइन। तपाईँले चाहिँ अब न्यू जेनेरेसन भन्दा अब नयाँ पुस्ता भएर पनि यस्ता गीतहरूलाई रोज्नु भएको छ आफ्नो सांस्कृतिक यात्राको क्रममा होइन। अनि अहिलेको जुन सांस्कृतिक यो दौड प्रतिस्पर्धा छ, यसमा तपाईँ के यसमा अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ?
अझैसम्म चाहिँ म बढिरहेको छु होइन, अझै पनि म एकदमै बढ्ने प्रयासमा छु। मैले मेरो मनले चाहन्छ कि म अझै पनि बढ्छु, मैले सक्छु यो क्षेत्रमा। मैले अब यति म जस्तै म बिचको बाटोमा म आइसकेको छु होइन, अवश्य पनि म अझै माथि पुग्छु भन्ने मलाई मनैदेखि लागेको छ। त्यो अब पुग्छु भनेर मात्रै हुँदैन, आफूले गर्ने हो होइन, मेहनत गर्ने हो, मेहनत गर्दै जाने हो, सकेसम्म अगाडि बढाउने हो भन्ने मेरो मन चाहिँ छ। अब त्यसमा पुग्ने र नपुग्ने चाहिँ अब त्यो पछिको दिनहरूमा पछि पछि नै थाहा हुन्छ।
सालेजु बाहेक अन्य सालेजुका गीतहरू समेटेर यहाँले चाहिँ एल्बमहरू निकाल्नु भएको छ?
मैले चाहिँ विशेष गरी एउटा सानोदेखि गाउँैदेखि म हुर्केको होइन, त्यही भएर कति अब भर्खर यङमा अब यस्तो गीत कसरी गाउनु हो कति ठाउँमा धेरै ठाउँमा सोध्छ, तर म चाहिँ अब सानैदेखि त्यो बाबुबाजेको बानी लगाएको होला, सानैदेखि मलाई चाहिँ लोकगीत, सालैजो भाकाहरू, ठाडो भाकाहरू गाउने बानी परेर मैले चाहिँ सुरु नै यही सालैजोबाट सुरु गरेको।
अहिले बिस्तारै दोहोरीतर्फ प्रवेश गर्दै हुनुहुन्छ होइन?
एकदमै दोहोरी, त्यसपछि सालैजो गाउँदा गाउँदै मैले दोहोरीतिर प्रवेश गरेँ। दोहोरीमा पनि मैले एकदमै सफल पाएँ।
पहिलो दोहोरी मेरो तिते करेली नै हो। पहिलो दोहोरी नै अब सबैले मन पराइदिनु भयो, सफल भयो। अझै सालैजो गाउँदा भन्दा पनि अझै बढी म मान्छेहरूसँग चिन्ने मौका पाएँ। त्यसपछि मेरो नयाँ गीतहरू त बजारमा आइरहेछ, जस्तै अब विदेशमा नआए पनि नेपालमा आइसकेको छ। त्यो गीत पनि अवश्य पनि विदेशमा जताततै पक्कै पनि सुन्न पाउनेछ, हेर्न पाउनेछ। यस निस्किने क्रम चाहिँ जारी नै छ।
अब कुनै नयाँ एल्बम निकाल्ने तयारीमा त हुनुहुन्न?
नयाँ गीत भइरहेछ, अहिले भइरहेछ। अब सायद बिस्तारै सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि नेपाली दाजुभाइहरूले सुन्न पाउनेछ। जस सबै कम्पोज पनि भइरहेछ, कोही रेकर्डिङ भइरहेछ, कोही चाहिँ अब बजारमा आइरहेको पनि छ होइन, त्यो भइरहेछ भनौँ न। खुड्किलो चढ्ने क्रम चाहिँ जारी नै छ। हजुर, एकदमै।
शुभकामना छ तपाईँलाई है, तपाईँको यो क्रम अझै बढ्दै जाओस् र सफलता पनि प्राप्त होस् भनेर। अनि अलिक हजुर, सबैजना सबै नेपालीहरू देश विदेशमा रहेको सम्पूर्ण नेपालीहरूको तपाईँलाई आशीर्वाद छँदैछ, हाम्रो तर्फबाट पनि छ। अनि एउटा अलि छुट्टै प्रसङ्गतिर मैले जान चाहेँ। यो तपाईँले घाँटीमा लगाउनु भएको छ एउटा माला, अनि हातमा पनि देख्छु है, माइन्ड नगर्नुहोस्। यो तपाईँको कस्तो विशेष रुचि हो कि अथवा केही आस्था हो कि के हो यो?
यो मेरो एउटा इच्छा हो होइन। आज तपाईँले सोध्नुभयो, नेपालमा इमेज च्यानलमा नै मलाई यही शब्द सोध्नु भएको थियो, तपाईँले बढी मालाहरू लाउने यताउता सोध्नु भएको थियो। यो चाहिँ विशेष गरी मेरो सुरुदेखि एउटा इच्छा चाहना, जुन मान्छेको जुन त्यो चाहना हुन्छ नि, मलाई अरू चिजभन्दा नि यो घाँटीमा माला अनि हातमा माला लाउने चाहिँ मेरो एकदमै सोकिङ, एकदम सोकिङ हो यो चाहिँ, अरू केही होइन।
तपाईँको सोख मात्रै हो ए भन्नाले त्यस्तो कुनै आस्था विश्वास यस्तो त केही पनि होइन, तर यस्तो लाग्दाखेरि अलि युनिक देखियो, त्यसले गर्दा सोधेको, राम्रो लाग्यो। अनि अब प्रसङ्ग फेरि हामी फेरि आफ्नै यात्रातर्फ जाउँ, साङ्गीतिकतर्फ नै। अहिले नयाँ गीतहरूमा तपाईँले अहिले अब भर्खरै तयारी गर्नुभएको कुनै गीत हाम्रो राखिदिनुहुन्छ कि हाम्रो दर्शक?
एउटा नयाँ गीत छ, त्यो अलिकति फरक, हाम्रो पुरानो रीतिरिवाजमा चलिआएको गीत हो, चलिआएको शब्द पनि छ त्यसमा। त्यो गीत कस्तो छ भने, जस्तै अब मान्छेको यो मन, मान्छे बुढो भने मन बुढो हुँदैन भन्छ होइन, त्यस्तै टाइपको एउटा गीत छ। पुरानो बाबुबाजेले रातभरि गाउँथ्यो अरे, गीतै गीतमा मोहनी लाउँथ्यो अरे, यस्तो टाइपको गीत छ। ठिकै छ, म त्यो गीत चाहिँ छोटो सुनाइदिन्छु है त। बाबुबाजेले रातभरि गाउँथे रे, गीतै गीतमा मोहनी लाउँथे रे, बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। यो चाहिँ नयाँ गीत हो।
एकदमै राम्रो। यो गीत पनि अब हङकङको यो कार्यक्रममा तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ?
यो चाहिँ मैले सुरुमा एउटा नयाँ, सबै कसैले नसुनेको एउटा सरप्राइज जस्तो नयाँ चाहिँ मैले सुरुमा यो गीत गाउँछु।
यो गीत पनि उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। तसर्थ दर्शक महानुभावहरू, यहाँहरू सबैजना हङकङमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू प्रथम भिसी स्मृति साँझ 2011 हेर्नको लागि आइदिनुहोला। हाम्रा कलाकार राजु गुरुङ, उहाँले आफ्नो थुप्रै पुराना र नयाँ गीतहरू यो कार्यक्रममा प्रस्तुत गर्दै हुनुहुन्छ।
बाटै छैन रिसाको झङमा, बोयफ्रेन्ड छ रे रिताको हङकङमा, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लठै बनायो, झिमझिम करेलीले रिसाको झङमा, बोयफ्रेन्ड छ रे रिताको हङकङको तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लठै बनायो, झिमझिम परेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लठै गरायो, झिमझिम परेलीले।
ए लगे दिन्छन् रिताले चोला, नरेन्द्र र सुभाषमा
छे राम्री हङकङकी रिता सँगै लाग्ने दुईजनै हुन् कि त। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। हङकङकी रिता सँगै लाग्ने दुईजना हो कि त। तिते करेलीले मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
ए एउटै रिता नाताका जाना छन् होला फेरि दाजुभाइ हाँडा।
धेरै धेरै धन्यवाद छ।